नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
खस जनजाति संघको आयोजनामा विकास बोर्डको मागसँगै आफैलाई चिनौँ कार्यक्रम सम्पन्न। अनि राष्ट्रिय राजमार्ग 10बाट 32,000को जाली नोटसहित 4 व्यक्तिलाई पुलिसले गर्यो पक्राउ।
खस जनजाति संघ महकुमा समितिको आयोजनामा आज कालेबुङमा आफैलाई चिनाउ कार्यक्रम सम्पन्न भएको छ। पहाडका अन्य जात गोष्ठी सरह आफूहरूको सांस्कृतिक, भाषिक अनि आर्थिक विकासको निमित्त विकास बोर्डको माग गर्दै आइरहेको खस जनजाति संघले आज महकुमा समितिको आयोजनामा कालेबुङमा आफैलाई चिनाउ नामक कार्यक्रम गरेको छ। क्षेत्रका विभिन्न भेगहरूबाट भेला भएका हजारौं खसहरूले सर्वप्रथम कालेबुङ सहरमा र्याली निकालेको थियो। र्याली सहरको परिक्रमा पछि रामकृष्ण रंगमञ्चमा पुगेर समाप्त भयो भने त्यसपछि रंगमञ्चमा खस जातीय सांस्कृतिक कार्यक्रम आरम्भ भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्री उपस्थित रहेका थिए भने अन्यमा ज्योति कार्की, सुमी छेत्री लगायत संघका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता संघकै केन्द्रीय समिति अध्यक्ष विमल छेत्रीले गरेका थिए। कार्यक्रम अन्तर्गत विशेष गरी खस जातीय सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो, जसमा देउडा, मारुनी, सङ्गिनी, झाँकी पूजा, खाँडो जगाउने आदि रहेको थियो। उसरी नै कार्यक्रममा खस जनजातिमाथि लेखिएको अंग्रेजी पुस्तकको नेपाली अनुवादित कृतिको पनि अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो।
राज्य हामी जो आज विमोचन हुन गइरहेछ।
साथै कार्यक्रममा साहित्यकार द्वय किशोर छेत्री अनि भानु छेत्रीलाई सम्वर्धना पनि जनाइएको थियो। यसका साथसाथै
सक्छौँ भन्ने पुस्तक आज पनि विमोचन भयो। यसै पुस्तकलाई हामी ठुलो
खस विद्यार्थीहरू जो खेला, शिक्षा, कला अनि अन्य क्षेत्रहरूमा अब्बल छन् उनीहरूलाई थप प्रेरणा र उत्साह जगाउने उद्देश्यले सम्मान पनि जनाइएको थियो। कार्यक्रमलाई उपस्थित अतिथि साथै संघका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए।
यो एउटा हाम्रो अविस्मरणीय क्षण हो। हामीले यो उपभोग।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा 32,000को जाली नोट सहित 4 व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा हिजो पुलिसले 32,000को जाली नोटसहित 4 व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिहरू जगदीश महत, सुलेखा चौधरी, निर्मला महत अनि रिहान शेख रहेका छन्। यी चारै व्यक्ति बिहार अनि पश्चिम बंगालको सिमाना हुने निवासी हुन्। विशेष गरी हिजो दिउँसो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा यी 4 व्यक्तिहरूले दोकानमा गएर चिया मागी 1000 रुपियाँको नोट दिए। त्यसपछि उनीहरूले 1000 रुपियाँको खुद्रा पैसा साट्न मागे। यसरी अपरिचित मानिसहरूले 1000 रुपियाँको खुद्रा साट्न माग्दा दोकानेले यी 4 व्यक्तिहरूमाथि शङ्का गरी पुलिसलाई खबर गरे। त्यसपछि पुलिस आएर उनीहरूमाथि छानबिन गर्दा जगदीश महत, सुलेखा चौधरी, निर्मला महतबाट 1000को 22वटा जाली नोट भेटाए भने रिहान शेखबाट 1000को 10वटा जाली नोट फेला पारेका छन्। यसरी उनीहरूलाई पक्राउ गरेपछि हिजो नै कालेबुङ थानामा ल्याइ पुर्याएको थियो भने आज उनीहरूलाई कालेबुङ न्यायालयमा पेश गरिएको छ। उनीहरू विरुद्ध 489B, 489C, 120B, 34 IPC धारा अन्तर्गत मुद्दा दर्ता भएको छ।
जनआन्दोलन पार्टीले गोर्खाल्यान्डको कहिले पनि विरोध नगरेको बताउँदै जाप युवा प्रकोष्ठले लिएको निर्णयलाई चेली एकाइले पनि समर्थन गरेको चेली एकाइ प्रतिनिधि प्रतिभा कुमाईले बताएकी छन्।
विशेष गरी हामी जन चेली एकाइको तर्फबाट आज हामीले प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ। विशेष गरी हिजो हाम्रो जुन
छुट्टै राज्य जापले कहिले पनि विरोध गरेको छैन। गोर्खाल्यान्ड हाम्रो पनि माग हो। हाम्रो प्रथम मेनिफेस्टोमा नै लेखिएको छ छुट्टै राज्य भनेर। अनि गोर्खाल्यान्ड कसले चाहिँ नकार्न सक्छ? कसैले पनि नकार्न सक्दैन। पहाडको जति पनि पहाडवासीहरू छ सबैलाई गोर्खाल्यान्ड आवश्यकता छ। अहिंसात्मक ढङ्गमा राम्रो प्रकारले हामी गोर्खाल्यान्डको माग गर्न चाहन्छौँ।
इन्डिजिनियस सेड्युल कास्ट वेलफेयर एसोसिएसनले बोर्ड सञ्चालनको दावी गर्दै खरसाङमा र्याली साथै जनसभा सम्पन्न गरेको थियो। इन्डिजिनियस सेड्युल कास्ट वेलफेयर एसोसिएसनले खरसाङमा बोर्ड सञ्चालनको दावी साथै शक्ति प्रदर्शन गर्दै आइतबार र्याली सम्पन्न गरेको थियो। उक्त र्यालीमा पहाडका विभिन्न क्षेत्रबाट अनुसूचित जातिका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। आईएनए बस टर्मिनसबाट नौमती बाजाको साथ सुरु गरिएको उक्त र्याली मनभिएट खेल मैदानमा पुगेर सभामा परिणत भएको थियो। उक्त सभालाई संगठनका केन्द्रीय समिति अध्यक्ष विवेक सेवा, सचिन ललित बराइली, कालेबुङ महकुमा समिति अध्यक्ष सचिन बर्देवा लगायत अन्य वक्ताहरूले सम्बोधन गरेका थिए।
दीदी ने जो जो दूसरे बोर्ड को कमिटमेंट करके उन लोगों ने काम करके जितना इम्प्रेस किया है, इसी दौरान दार्जिलिङ इंडिजिनस के पक्ष में भी हम लोग 3.5 साल 4 साल से जो दीदी के पीछे पीछे इसी दौरान चल रहे थे विकास बोर्ड के मार्ग में, उसी के लिए दीदी को धन्यवाद देने के लिए आज के रैली है।
আর এটা শুধু দিদিকে মেসেজ দেওয়ার জন্য কি দিদিকে ধন্যবাদ দেওয়ার জন্য, দিদি thank you for granting us Kami Damai Development Board for the Scheduled Caste Nepali people for Darjeeling.
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।